कथाकार भागीरथी श्रेष्ठद्वारा रचना गरिएको चुनौती कथाको वाचन गर्दैछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। चुनौती कथाको विश्लेषणलाई सुरु गरौँ। चुनौती कथा कथाकार भागीरथी श्रेष्ठको भूमिगत 2052 कथा सङ्ग्रहालयमा सङ्कलित कथा हो। यसमा नेपाली समाजमा पुरुषले नारीमाथि गर्ने शोषण र अत्याचारका बीच आफ्नो स्वाभिमान बचाउँदै जीवन बाँच्ने नारीलाई कति चुनौती छ भन्ने कुरा देखाउने सन्दर्भमा यस कथाको रचना गरिएको छ। चुनौती कथा महापात्रले चम्पा दिदीको मृत्युको खबर सुनेपछि उनलाई सम्झने र उनले पठाएको चिठी पढी उनको सहनशील जीवनको प्रशंसा गर्ने प्रसङ्गबाट अगाडि बढेको छ। महापात्रले चम्पाको मृत्युको खबर सुनेपछि ऊ मर्मित र एकदमै पीडित हुन्छ। महापात्र एकपटक सहर आउने बेलामा जीवनका सबै घटनाहरू चिठीमा लेखेर पठाउनु भनेकी थिए र सोही अनुसार चम्पाले पठाएकी पनि थिए। उसको मृत्युको खबर सुनेपछि त्यही पुरानो चिठी पढी त्यसका माध्यमबाट चम्पाका हृदयमा घाउ र ती घाउलाई सहँदै सधैँ सङ्गालो, दृढ र आँधीहरू विरुद्ध उभिने चट्टानका रूपमा प्रस्तुत गरिएको छ। चिठीमा लेखिए अनुसार चम्पाको लोग्ने बटुकालाल रस्की र विलासी स्वभावको थियो। विवाह गरेको 7 वर्षपछि उसले एउटा छोरो पाई। छोरो जन्मेपछि बटुकालाल आफ्नी श्रीमतीलाई उसको यौवन र सुन्दरताको अपमान गर्दै धज्जिया उडाउँछ। ऊ प्राय नयना बहिनीसँग जाने र मौजमस्ती गर्ने, कहिले भट्टीमा गएर मातिएर आउने अनि घरकी श्रीमतीलाई अपमान गर्ने गर्थ्यो। एक दिन उसले आफ्नी श्रीमतीलाई आफूले जवान र सुन्दरी केटीसँग बिहे गर्ने लागेको कुरा बतायो। त्यसबेला उसले आफ्नो लोग्नेलाई दुश्मन भन्दा केही फरक ठानेन। एक दिन उसले लोग्ने बाबुले कमाएको हजारौं रुपियाँ लिएर परासीतिर गयो। उसले त्यहाँ एउटा सम्पन्न जमिनदारकी अत्यन्तै सुन्दरी छोरीसँग बिहे गर्दै थियो। त्यसको अवस्थामा लोग्नेबाट परिपक्तिक लक्ष्मीले गरेकी थिए। धुमधामसँग बिहे गरी उसले नयाँ दुलही ल्यायो। उसले विवाह गरी घर ल्याउँदा दुलही भित्र्याउने बन्दोबस्त मिलाउने घरमा खबर पठायो। उसकी चाहिँ श्रीमती घरकी श्रीमती चम्पाले पनि आँखाबाट दुर्बलताको आँसु निकाली सम्पूर्ण बन्दोबस्त मिलाएर दुलही भित्र्याई। यति बेला उसको मुटु फुट्ला जस्तो भएको थियो। विवाह पछिका दिनहरूमा पनि उसले सौतासँग राम्रो व्यवहार गरिरही। एक रात उसको लोग्ने उससँग रात बिताउने आउँदा ओठै जवाब दिएर पठाई। केही समयपछि लोग्ने र सौताबीच झगडा सुरु हुन थाल्यो। विवाह भएको 2 वर्ष बित्दा पनि उसबाट सन्तान भएनन्। उसले झगडाको कारण पनि थाहा पाई। सौता सारै घर खेत बिक्री गरी माइत जाने चाहन्थे। उसले ठुलो जिद्दीका अगाडि लोग्नेले हार्यो र सानो घर बाँकी राखी सबै बेचेर स्वास्नीका माइत गइयो। त्यसको एक महिनापछि सबै गहना र पैसा बोकेर ऊ प्वाइला गई। लोग्ने लडाईँमा हारेको सिपाही जस्तै भएर घर फर्क्यो। घरमा आएपछि निरन्तर रक्सी पिउन थाल्यो र त्यसको 2 महिनामा लोग्नेको मृत्यु भयो। उता चम्पा भन्ने पाइला चिया पसल र पछि स्टेसनरी पसल गर्दै छोरालाई पढाएर बीए पास गरी स्कुलमा मास्टर बनाई। उसको विवाह पश्चात एउटा छोरो पनि जन्मिएको छ। उसले त्यही छोरो हेरेर आफ्नो भावी खुसी दिनहरूलाई आशा गरी बसिएकी छ। यही बेहोरोको चिठी पढी र उसलाई सम्झँदै चम्पाको मृत्युपछि उसको आत्मविश्वास, सङ्घर्ष, कर्मशील जीवन, सहिष्णुता र धैर्यताको प्रशंसा गर्दै कथाको अन्त भएको छ। चुनौती कथाको मूलभाव। चुनौती समाजका अगाडि आफूलाई सधैँ सङ्गालो, दृढ र आँधीका विरुद्ध उभाएर चट्टानका रूपमा प्रस्तुत गरिएको चम्पाको कथा हो। उसले सिङ्गो जीवनभरि लोग्नेको घृणा र अपमान सहनु पर्यो। विवाहपछि छोरो जन्म जातका साथै यौन र सुन्दरता नभएको भनी उसको लोग्नेले अपमान गरिदिएको थियो। उसैका अगाडि बहिनी नयनाको रूप र यौवनको प्रशंसा गर्दै मोजमस्ती गरिएको कुरा गर्यो। उसलाई घृणा गर्दै अर्को बिहे गर्ने फैसला सुनायो। अर्को बिहे गरी नयाँ दुलही भित्र्याउने सम्पूर्ण जिम्मा लगायो। घरकी श्रीमतीलाई कुनै वास्ता नगरी नयाँ श्रीमतीसँग रातदिन रसलीला गर्ने बितायो। अझै अन्तमा घरबारी सबै बेची श्रीमतीका माइतमा गएर बस्ने निर्णय गर्यो र गयो। यी सम्पूर्ण घटनाले चम्पाका मनमा पटक पटक ठूलो भूकम्पहरू ल्यायो। एउटा नारीका मनभित्र कस्ता इच्छा र चाहनाहरू हुन्छन्, उसको रूप र यौवनको उपहार उपसाह गर्दै मन कसरी दृढ हुन्छ र सम्पूर्ण चोटहरूले मन र मस्तिष्क कति भारी हुन्छ भन्ने कुरा चम्पामाथि आइपरेका विपत्तिहरूको अभिव्यक्तिका माध्यमबाट व्यक्त गरिएको छ। बटुकालाल जस्ता यौन पिपासी र स्वार्थी व्यक्तिका स्वच्छन्द व्यवहारले ऊ स्वयंको जिन्दगी कसरी बर्बाद हुन्छ भन्ने कुरालाई कथामा राम्रोसँग देखाइएको छ। विवाह गर्दादेखि नै मैले मेरा चाहनाले विवाह गरेको होइन, बाबु आमाका करकपले मात्रै विवाह गरेको हुँ भन्ने विवाह पश्चात घरमा छोरो जन्माएपछि सुन्दरता र यौनिकहरूपछि लाग्ने रक्सी र त्यसपछि वेश्यामा राम्ने जस्ता अर्को बिहे गरी पहिलो श्रीमती र छोराको वास्ता नगरी घर खेत बेचेर श्रीमतीको माइतमा बस्ने जाने काम गरिएको छ। माइत गएको एक महिनाभित्र गहना र पैसा बोकेर स्वास्नी हिँडेपछि ऊ लडाईँमा हारेको सिपाही जस्तै भयङ्कर हीनता र दुखित विषाद र पराजय बोकेर चाहिँ फर्क्यो। यो स्थितिको सिर्जना गर्ने ऊ आफै हो। ठिक ठिक समयमा ठिक ठिक निर्णय लिन नसक्दा तथा क्षणिक आनन्दका पछि लाग्दा कस्ता विपत्ति बेहोर्नुपर्छ भन्ने कुरालाई जीवन कसरी बर्बाद हुन्छ भन्ने पुग्छ भन्ने सन्देशलाई कथाकारले दिएका छन्। इत्यादि। धन्यवाद।